हुन्छ हुन्छ।
लाग्नु, स्वास्थ्य बिगार हुनु, घाँटी दुख्नु, स्वाद र गन्ध हराउने जस्ता लक्षणहरू देखिएका छन् भने
वडाध्यक्षलाई पहिला म रेस्पेक्टफुल कुरा गर्छु नि त।
अर्जुन भाइले दिएको नम्बर भन्नु है अर्जुन भाइले।
तुरन्तै कोभिड-19को परीक्षण गर्नुहोस्। परीक्षणको नतिजा।
हेलो,
हजुर वडाध्यक्षज्यू, तपाईँ उसको मादी नगरपालिकाको वडाध्यक्ष हुनुहुन्छ होइन?
हजुर हजुर
म पुण्य गौतम बोलेँ काठमाडौँबाट।
हजुर
तपाईँलाई यहाँ दर्जनौँ मिडियाहरूले एकसाथ यहाँ सुनिरहनु भएको छ र यहाँ धेरै मिडियाकर्मी साथीहरूको बिचमा सम्बन्धित जहाँ घटना, क्रूर घटना घट्यो, जहाँ 6 जनाको विभत्स हत्या भयो, त्यहाँको सम्बन्धित व्यक्तित्वसँग कुराकानी गरौँ भन्ने कुरा आएपछि तपाईँकै एकजना गाउँले हुनुहुँदो रहेछ यहाँ अर्जुन अधिकारीजी, उहाँ मार्फत त्यो नम्बर यहाँ मैले पाएँ र तपाईँसँग यो घटनाको विषयमा हामी केही बुझ्न चाहन्छौँ। अर्जुनजीसँग हेलो भनौँ त।
हेलो,
हेलो अङ्कल नमस्कार।
यहाँ राख्नु।
नमस्कार।
हजुर, म यहाँ जस यहाँ बसिरहेको थिएँ, त्यो घटनाले गर्दा एकदम स्तब्ध छु होइन। अनि पुण्य सरहरूलाई योभन्दा अगाडि पनि हाम्रो भेटघाट हुन्थ्यो कहिलेकाहीँ, अनि उहाँ कुरा भएर चाहिँ एकचोटि बुझ्न चाहेर चाहिँ मैले फोन मेरै मोबाइलबाट गरेको हो।
हजुर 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 हजुर
हजुर, अनि यहाँ त्यो घटनाको बारेमा म पनि अलिक धेरै न्युज त हेरियो।
हजुर अर्जुन भन्नाले हाम्रै तल अर्जुन है,
हजुर, अर्जुन हो म, अर्जुन।
अधिकारी हो नि त?
हजुर हजुर, अर्जुन तल अर्जुन हो।
अँ अँ
हजुर हजुर। अनि यहाँ सबै मिडियाहरू हुनुहुन्छ, अनि यहाँ मिडियाको अगाडि चाहिँ अब फोन गर्नुहोस् एकचोटि भन्नु भएर मैले पनि धेरै कुरा अब जाने बुझेअनुसार चाहिँ भन्ने हो होइन। अनि अब भन्न पनि सकिरहेको छैन म, त्यस्तो नै भइरहेछ होइन।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ अङ्कललाई नै फोन गरौँ न त भनेर अनि सरले भन्नु।
हजुर
वडाध्यक्षज्यू, बाँकी कुरा म गर्छु, तपाईँको गाउँले नै हुनुहुन्छ होइन?
हजुर हजुर
भनेपछि तपाईँको गाउँले नै हुनुहुँदो रहेछ उहाँ, घर छिमेकको। वास्तवमा त्यहाँ घटना के भएको हो खासमा हामीलाई यसको थोरै विवरण दिनु न। जुन मादी नगरपालिकामा कार्की परिवारको 6 जनालाई 80 वर्षीय बुढी आमैदेखि 5 वर्षीय नानीसम्मलाई क्रूरतापूर्वक हत्या गरेका छ। पहिलो हामी घटनाको विषयमा के जानकारी चाहन्छौँ भने हत्यारा पत्ता लाग्यो कि लागेन?
हजुर, अहिलेसम्म हत्यारा पत्तो लागेको छैन, खनतलासी भइरहेछ।
हजुर
अब जीवनको हत्या भयो, 6-6 जनाको त्यो ज्यान गयो। अब एकजना 90 वर्षीय बुढापाका बस्नु भएको छ।
हजुर,
अनि अब हेर्नु, बालकसहितको मारियो। अब यसो नजिक भएको छरछिमेकीले पनि होला थाहा भएन भन्छन्।
केही सुराग छ हत्याराको हुलिया केही पुलिसले तपाईँहरूले पत्ता लगाउनु भएको छ? कस्तो किसिमको हो, के कारण घटना घट्यो, यसको बारेमा केही बताइदिनु न।
त्यही त यहाँ छानबिन भइरहेछ। अब यसो अलिअलि आर्थिक जम्मा भएको पैसाको लागि मार्यो कि भनेर अनुसन्धान गर्दा घर खोलेर हेर्दा पैसा सुन भएको पनि देखिन्छ, लगेको बुझिँदैन।
हजुर हजुर,
अब यो बालकसहितको हत्या गर्ने हत्यारा कहाँको आयो, कसरी मारो, कुन समयमा मारो भन्ने खालको कुरामा यहाँ हामी छानबिन गरिरहेका छौँ। प्रशासनहरू यहाँ हुनुहुन्छ, सबैजना हामी पनि यहीँ छौँ। अहिलेसम्म अब यही हो भनेर फिक्स भएको छैन, उहाँहरूले अनुसन्धान गरिराख्नु भएको छ।
तपाईँको आफ्नै तपाईँ वडाध्यक्ष भएकै वडाको घटना होइन त यो?
हो, मेरै वडाको हो।
भनेपछि त्यहाँ अब कतिखेर यो घटना घट्यो, घटनाको अलिकति विवरण बताइदिनु न वडाध्यक्षज्यू।
हजुर हजुर, घटना चाहिँ अब यही टाइममा यही समयमा भएको भन्ने त केही बुझेन। अब त्यहाँ देख्ने छरछिमेकीले 9 बजीतिर मलाई खबर गरे।
हजुर
अनि अब नआइपुग्न मलाई लगभग मेरो घरदेखि 2 घन्टा जति लाग्छ। माथिबाट प्रशासनलाई खबर गरेर प्रशासनसँगै म आउँदा यहाँ गाउँलेहरू 20-30 जना भेला भइरहेको थिए।
हजुर,
अनि जताततै लास खसिराखेको अवस्था छ, त्यही खालको अवस्था देखेँ मैले। अब यसको छानबिन अब प्रशासनबाट हरेक निकायबाट खनतलासी भइरहेछ, हामी पनि लागि परिरहेका छौँ। अहिलेसम्म अब फिक्स यही हो भन्ने कुरा सूचना भएको छैन।
केही न केही सुराग त होला नि त, जस्तो हत्यारा कहाँको हो, के हो, त्योसँग के कनेक्सन छ, पुरानो दुश्मन कोही थियो कि, दुश्मनी बिना त यस्तो राक्षसी घटना घट्दैन।
केही
यो केही न केही क्लु अथवा सुराग त केही होला नि त तपाईँहरूसँग वा पुलिससँग? हजुर, कनेक्सनले गर्दा हो, नेटवर्क। हेलो,
समूहका अब यसरी जीवनको हत्या भइरहेछ, हामी यहाँ त्यही छौँ, खनतलासी गरिरहेका छौँ।
हजुर,
अब हामीले यो
होइन मैले अघि भने हजुरले सुन्नु भएन होला, केही न केही सुराग, जस्तो कि कुनै पुरानो रेसिपी सान्ने कोही थियो कि अथवा कोही घर छिमेक टाढाको कोही हो कि, शत्रु कस्तो थियो? यस्तो हत्या गर्नको लागि त यो राक्षसी स्वभाव हुनुपर्छ। को हो, कसो हो, अलिकति केही न केही सुराग त होला नि त।
यही पाउन सकिएन हजुर, त्यही अब सुरत पाउन सकेको भए त सजिलो भइहाल्छ नि। अब यहाँ पुरानो रेसिपी पनि केही भेटिएको छैन। अब बाहिरको आयो र यसरी हत्या गर्यो भन्दाखेरि छरछिमेकले पनि कसैको चिच्याएको आवाज पनि सुनेनौँ भन्छन्। अब घर पनि त्यति टाढा छैनन्, नजिक नजिकै छन्। अब यहाँ हामी विचित्रमा छौँ, यो कसरी पत्ता लगाउने, कहाँ आएर घटना गरो, कसले गर्यो भन्ने कुरा चाहिँ हामी खोजिन छौँ हजुर।
मैले एउटा हुन त यो सार्वजनिक मिडिया मार्फत भन्नु कति उपयुक्त हुन्छ, तर एउटा अनलाइनमा हुन त अनलाइनमै लेखिया हुनाले भने त्यो घरको कुनै बुहारी वा छोरीसँग कसैको अवैध प्रेम सम्बन्ध झाँकिएको हुनाले त्यही रिसिबी साध्न त्यस्तो खालको विभत्स क्रूर हत्या भएको हुनसक्छ भनेर एउटा अनलाइनले समाचार लेखेको रहेछ।
हजुर,
के यसमा केही तुक छ, सत्यता छ?
यो कुरा पनि अब अनुसन्धानले के बताउँछ, अब त्यसमा पनि अब छोराहरू विदेश छन्, उनीहरूले पनि केही थाहा पाएको हुनसक्छ। अब हरेक कुराको पत्तो लगाउनु पर्यो। अब यसमा पनि अब त्यति आएको छैन, त्यो खालको अनुसन्धान पनि हामी पनि गरिरहेका छौँ।
छोराहरू आइपुग्नु भएको छैन विदेशबाट?
छोरा अब आज घर आइपुग्ने दिन छ, ऊ चाहिँ बाटा गएर बाटामा आउँदैछन्। अर्को जेठो चाहिँ प्लेन फ्लाइट नमिलेर विदेशमा आएको छैन।
ल हामी त्यहाँ सत्य तथ्य बुझ्न मिडियासहित म पुण्य गौतम लगायतको हाम्रो टोली आउन सक्छ, त्यहाँ हजुरको सहयोग हामीलाई आवश्यक हुन्छ है।
हुन्छ हजुर, हुन्छ, सहयोग म ध्यान दिएर गर्छु। मेरो वार्डको दुःख घटनामा म आफै पीडित छु।
र यहाँ तपाईँलाई रातो पर्दा बिजी टिभी लगायतको धेरै मिडियाहरूले सुनिरहनु भएको छ, खिचिरहनु भएको छ र तपाईँलाई यति भनिसकेपछि हामी अहिले बिदा लिन्छौँ। तपाईँको आफ्नो गाउँले छिमेकी अर्जुनजीसँग कुरा गर्नुहोस् थोरै।
हुन्छ हुन्छ
हेलो अङ्कल, मैले सुनेअनुसार मैले पनि यस्तो बाध्यता बस म पनि घटनास्थलमा गाउँमा आउन सकिनँ अहिले होइन।
हजुर
अब हामी पनि स्तब्ध छौँ।
हजुर
अब सँगै पढ्ने साथी त्यस्तो अब भाउजूहरूको काकाहरूको त्यस्तो भएको छ। भरिसक अब गाउँको एउटा सुरक्षाको पनि दृष्टिकोणले गर्दा होइन, अब त्रासपूर्ण वातावरणै छ, अब बाहिर निक्लिने अवस्थै छैन।
हजुर
हामी आउन पनि हामीलाई आफूलाई पनि अब यो मिडियामा यसरी बोलिरहेर हामी आफै पनि त्रासपूर्ण वातावरणमा बस्नु परेको छ अहिले होइन। सकेसम्म हजुरहरूले अब त्यहीँबाट अब कति गर्नुपर्ने हो, कसरी खोज तलास गर्नुपर्ने हो होइन, त्यो घटनाको चाहिँ जुन नरसंहार तरिकाले अब हाम्रो गाउँमा लगभग मेरो विचारमा हाम्रो गाउँमा खसी काट्न डराउने अवस्था हो योभन्दा अगाडि, त्यस्तो शान्तपूर्ण वातावरण थियो हाम्रो।
हजुर हजुर होइन, यहाँ हामी अब हो
अब यस्तो घटना भयो। अब मैले यहाँनिर पुनिया सरहरू हाम्रो नरनारायण सरहरूसँग अलिअलि कुरा हुन्थ्यो योभन्दा अगाडि भएर यहाँ भेट भएर यसो एक्कासी हामी यहाँ मिडियामा बोलौँ त भन्ने भएर म पनि यहाँ फोन लगाएको हजुरलाई। हजुरले गर्नुहोला, त्यही हो अहिले चाहिँ बोलौँला।
होइन, अब हामी गर्दैछौँ, कति सबै गर्छौँ हामीले। यो पत्तो लगाउन हामीलाई आवश्यक छ जरुर।
वडाध्यक्षज्यूको नाम चाहिँ के पर्यो?
खेमनाथ कटुवाल।
वडाध्यक्षज्यूको नाम खिमनाथ कटुवाल पर्यो होइन?
हजुर।
हजुर हजुर, ल धन्यवाद छ वडाध्यक्षज्यू यहाँलाई यति जानकारी दिनुभयो।